सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले रवि लामिछानेलाई निर्दोष साबित गरेको रास्वपाको नेताहरूको दावी छ। तर छानबिन समितिको प्रतिवेदनमा भने गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको 65 करोड रुपैयाँ रकमको सम्बन्धमा रवि लामिछाने पनि जिम्मेवार हुने बताइएको छ। समितिको प्रतिवेदनले गोर्खा मिडिया नेटवर्कमा सुरुदेखि अहिलेसम्म समितिमा रहेका जीबी राई, रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेललाई कारबाहीको सिफारिस गरेको छ। तर रास्वपाका नेताहरू भने सदनदेखि सडकसम्म नै रवि लामिछानेले क्लिन चिट पाएको दावी प्रस्तुत गरिरहेका छन्।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ।
रास्वपाका नेता कार्यकर्ताहरूले रविले क्लिन चिट पाएको भने तापनि उनले छानबिन समितिबाट क्लिन चिट पाएका भने होइनन्। रविकै संलग्नतामा सहकारीको बचत रकम गोर्खा मिडियामा ल्याएको भन्ने आरोपमा भने प्रमाण नपुगेको प्रतिवेदनले स्पष्ट गरेको छ। जीबीले सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम ल्याउँदा रवि पनि मिडियाको सञ्चालक समितिमा रहेकाले उनी पनि जिम्मेवार हुनुपर्ने प्रतिवेदनमा उल्लेख छ। छानबिन समितिले संसदमा पेश गरेको प्रतिवेदनलाई कार्यान्वयन गर्न सभामुखले निर्देशन गरिसकेकाले अब सोही प्रतिवेदनलाई आधार बनाएर कारबाही सुरु गर्ने सरकारको तयारी छ।
सभामुखले चाहिँ गभर्मेन्टलाई, सरकारलाई अब यसलाई चाहिँ के हो भन्दाखेरि कार्यान्वयनमा चाहिँ लग्नको लागि यो निर्देश पनि उहाँले चाहिँ दिनुभएको छ र चाहिँ गभर्मेन्टले अब चाहिँ यसलाई, यो रिपोर्टलाई त्यसको चाहिँ अध्ययन गरेर अब चाहिँ के गरेर चाहिँ अगाडि बढाउने, किन भन्दाखेरि पार्लियामेन्ट्री कमिटीले दिएको त यो त सुझाव हो। यो सुझावलाई चाहिँ आधार मानेर यसलाई चाहिँ अब एजुकेट कसरी अगाडि गर्ने भन्ने कुरा यो चाहिँ क्याबिनेटमा छलफल भएर अब चाँडै नै यसको चाहिँ एउटा चाहिँ भनौँ न विधि प्रक्रिया अनुसार अगाडि चाहिँ बढ्छ।
रास्वपाका सांसद शिशिर खनाल पनि सदस्य रहेको समितिले 100 दिन लगाएर तयार गरेको प्रतिवेदन अनुसार सहकारीको रकम प्रत्यक्ष रूपमा गोर्खा मिडियामा नलगे पनि गोर्खा मिडियामा गएको रकमको दायित्व रविको पनि भएको उल्लेख छ र सार्वजनिक भएको प्रतिवेदनको सारमा पनि जीबी र रविसहित 4 जनालाई कानुन अनुसार कारवाही गर्न प्रस्ताव नै गरिएको छ। तर रास्वपा सांसद खनालले समेत सहकारी ठगीमा रविले क्लिन चिट पाएको दावी गरिरहेका छन्। रास्वपाका अन्य नेता तथा कार्यकर्ताहरू पनि जीबीसँग सम्बन्धित अन्य ठगीको खोजी नगरी गोर्खा मिडियामा मात्रै केन्द्रित भएर रविलाई फसाउने योजना भएको तर्क गरिरहेका छन्।
सहकारीमा केही नदेखिसकेपछि अब गोर्खा मिडिया नेटवर्कमा आएको पैसा चाहिँ उहाँले चलाए भन्ने त्यतातिर चाहिँ एउटा डिस्कसन डाइभर्ट गर्न जस्तो देखिया छ। तर हजुर हामी पनि सचेत छौँ यो विषयमा, हैन। त्यही भएर उहाँले क्लिन चिट सहकारीमा जुन उहाँलाई आरोप लाग्दै आएको थियो र हामीसँग प्रमाण छ, प्रमाण छ भन्दै हुनुहुन्थ्यो केही मान्यज्यूहरूले, त्यस्तो केही पनि नरहेको, प्रमाण पनि नभएको र उहाँ सहकारीको कुनै पनि कारोबारमा ग्यालेक्सीसँग उसमा संलग्न नभएको सम्मानित हाम्रो संसदीय छानबिन समितिको प्रतिवेदनमा प्रष्ट उल्लेख छ।
सहकारीको रकम गोर्खा मिडियामा मात्र नभई नेचर हब्स नामको नेटवर्किङ कम्पनीमा पनि जीबी मार्फत नै गएको छ। देशभर सहकारीको नेटवर्क बनाएर ठगीमा संलग्न भनिएका जीबीले समग्र सहकारीबाट 6 अर्ब अपचलन गरेको जनाइएको छ। शिवशिखर सहकारीका सञ्चालक एकैजनाले 22 अर्बसम्म अपचलन गरेको भेटिएको छ। तर रविसहित 4 जनालाई कारबाही गर्नु भन्ने समितिको प्रतिवेदनमा उल्लेख भएको हुँदा रास्वपाका नेता कार्यकर्ताहरूले पनि नागरिकको रकम अपचलन गर्ने जो कोहीलाई कारबाही गरियोस् भनी दबाब दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।